नेपाली सेवाको साँझ पखबाट सञ्जय ढकालको नमस्कार। आजको कार्यक्रममा 9 अर्बको लगानीमा निर्मित गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थलमा 9 महिना पनि बाह्य उडान भएनन्, किन?
इन्डियन बोर्डर क्रस हुने स्थिति आयो प्लेनलाई, त्यो हुँदाखेरि भारत सरकारको सहमति आवश्यक भयो।
उच्च स्तरमा भारतसँग कूटनीतिक वार्ता नगरे अर्बौंको विदेशी ऋण लिएर बनाइएको उक्त विमानस्थल सेतो हात्ती बन्ने एकजना विज्ञको चेतावनी।
होइन भने भैरवा त हेर्दा एकदम राम्रो तर काम नलाग्ने जस्तै भयो के।
हामीले सेतो हात्ती पो पाल्यौँ त।
सेतो हात्ती, यस, डेफिनेटली।
अनि ब्राजिलका महान फुटबल खेलाडी पेलेको अन्तिम शवयात्रामा दशौं हजार सहभागी। सबभन्दा पहिला प्रमुख विश्व समाचार।
शरद केसीबाट समाचार सुन्नुहोस्। ब्राजिलको सान्तोस शहरमा महान फुटबल खेलाडी पेलेको अन्तिम शवयात्रा चलिरहेको छ। राष्ट्रिय झण्डाले बेरिएको उनको शवपेटिका हेर्न दशौं हजार मानिसहरू रातिदेखि सड़क किनारमा पंक्तिबद्ध छन्। कैयौंको आँखामा आँसु देखिन्छ। श्रद्धाञ्जली व्यक्त गर्न 24 घण्टाको निम्ति शवपेटिका रंगशालाको मैदानमा राखिएको थियो। उनको क्लबले करिब 2.5 लाख मानिसले रंगशाला पुगेर श्रद्धाञ्जली अर्पण गरेको जनाएको छ। श्रद्धाञ्जली अर्पण गर्न रंगशाला पुग्नेहरूमा राष्ट्रपति लुला दा सिल्भा पनि थिए। ब्राजिलका प्रेसिडेन्सियल गार्डका सदस्यहरूले पेलेले आफ्नो खेल जीवन शुरू गरेको रंगशालाबाट उनको शवपेटिका बोकेका छन्। शहर परिक्रमापछि परिवारले अन्तिम संस्कार गर्ने कार्यक्रम छ। 82 वर्षीय पेलेको गत साता निधन भएको थियो। प्यालेस्टिनी र कतिपय अरब देशहरूले इजरायलका नयाँ उग्र दक्षिणपन्थी सुरक्षा मामिला मन्त्रीले गरेको जेरुसलेम स्थित अल अक्सा परिसरको भ्रमणलाई उक्साहटपूर्ण भन्दै निन्दा गरेका छन्। एकजना प्यालेस्टिनी अधिकारीले इतमार बेन गभीरले गरेको मुस्लिम र यहुदी दुवैको पवित्र स्थलको भ्रमणमा आफूहरूले इजरायली प्रधानमन्त्री बेन्जामिन नेतन्याहुलाई जिम्मेवार ठानेको बताए। मन्त्री बेन गभीरले ट्वीट गर्दै टेम्पल माउन्ट सबैको निम्ति खुला रहेको र हमासको धम्कीले आफू हतोत्साही नहुने बताए। तर अहिले मुस्लिम प्रार्थनाको निम्ति मात्र खुला रहेको उक्त क्षेत्रको यथावस्थाप्रति आफू प्रतिबद्ध रहेको नेतन्याहुले जनाएका छन्। जापानले सामान पुर्याउने स्वचालित रोबोटलाई सार्वजनिक सड़कमा अनुमति दिन आफ्नो सड़क यातायात नियम परिवर्तन गरेको छ, जसअनुसार अब त्यस्ता रोबोटहरूलाई अप्रेल महिनादेखि सड़क प्रवेशमा अनुमति प्राप्त हुनेछ। बीबीसीका will Leonardo भन्छन्,
In recent months, there's been a series of trials robots.
हालैका महिनाहरूमा राजधानी टोकियो लगायत देशभरि खानेकुरादेखि सामान लगायत सबै ढुवानी गर्न रोबोटहरूको श्रृङ्खलाबद्ध परीक्षण गरिएको थियो। ट्राफिक लाइटको पालना गर्न र ठोक्किनबाट जोगाउन प्रविधि जडित ती मेसिनहरू जवान मानिसको छिटो छिटो हिँडाइको गतिमा गुड्छन्। ती रोबोटहरू जापानको श्रमिक अभाव, खास गरी घट्दो जनसंख्याको समस्या रहेका क्षेत्रहरूमा सहयोगी बन्ने आशा गरिएको छ। चीनले बढ्दो कोविड संक्रमणका कारण आफ्ना नागरिकको यात्रामाथि प्रतिबन्ध लगाउने निर्णयको निन्दा गर्दै आफूले पनि त्यस्तै कदम उठाउने चेतावनी दिएको छ। विदेश मन्त्रालयका प्रवक्ताले चीन लक्षित प्रतिबन्धहरूमा वैज्ञानिक आधार नरहेको र त्यो अनुचित रहेको संवाददाताहरूलाई बताए। अन्तर्राष्ट्रिय स्वास्थ्य अधिकारीहरूले सम्भावित नयाँ भेरिएन्ट र भाइरस विस्तार सम्बन्धी तथ्याङ्क सार्वजनिक गर्न विफल भएको भन्दै बेजिङको आलोचना गरेका छन्। बेजिङ आफैले लगाएको यात्रा प्रतिबन्ध फिर्ता लिएपछि पहिलो विदेश भ्रमणको निम्ति कैयौं चिनियाहरू व्यग्र छन्। र पाकिस्तान सरकारले बिजुली खपत कम गर्न श्रृङ्खलाबद्ध कदमहरू घोषणा गरेको छ। सबै किनमेल केन्द्र र बजार राति 8:30 बजे र विवाह हलहरू 10 बजे बन्द गर्न निर्देशन दिइएको छ। एकजना मन्त्री खवाजा आसिफले अपनाइएका उपायहरूबाट 27 करोड़ डलर जोगाउने आशा गरिएको बताए। पाकिस्तानको विदेशी मुद्रा संचित 7 अर्ब डलर भन्दा कम भएको छ, जुन उसको 2 महिनाको आयात धान्न पनि पर्याप्त छैन। यो बीबीसी नेपाली सेवा हो।
साँझ पखमा यहाँलाई स्वागत छ। सरकारले पोखरा अन्तर्राष्ट्रिय विमानस्थलबाट अन्तर्राष्ट्रिय उडान सञ्चालन गर्ने प्रयास गरेको बताइरहँदा 8 महिना अघि तामझामपूर्ण उद्घाटन भएको भैरवाको गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थलबाट हुँदै आएका सबै अन्तर्राष्ट्रिय उडानहरू भने बन्द भएका छन्। अधिकारीहरूले जाडोमा हुस्सुका कारण हुने कम भिजिबिलिटीले गर्दा सो विमानस्थलमा उडानको समस्या आएको बताएका छन्। तर मूल कारण भने छिमेकी भारतले गरेको असहयोग रहेको बुझिएको छ भन्छन्। बुटवलबाट माधव नेपाल यो रिपोर्टमा।
नयाँ विमानस्थल सञ्चालनमा आए लगत्तै जेठको पहिलो हप्तादेखि नै उडान भर्दै आएको कुवेतको जजिरा एयरवेजले पुस ३ गतेदेखि नै उडान रोकेको छ भने हिमालयन एयरलाइन्सले त्यसको 2 दिनपछि यहाँबाट उडान रोकेको हो। यी दुई एयरलाइन्स मध्ये जजिराले कुवेत भैरवा र हिमालयनले भैरवा मलेसिया उडान गर्दै आएका थिए। विमानस्थलका महाप्रबन्धक गोविन्द प्रसाद दाहालले अहिले हुस्सुका कारण विमानस्थल खुल्न समस्या देखिएकोले अन्तर्राष्ट्रिय उडानहरू स्थगित भएको बताउँछन्। भैरवामा लाग्ने हुस्सुलाई मध्यनजर गरेर नै कम भिजिबिलिटीमा पनि जहाज उड्न र ओर्लन सक्ने उपकरण विमानस्थलमा जडान गरिएको थियो, तर सो उपकरण प्रयोगमा ल्याउन नसकिएको दाहालको भनाइ छ।
अब अलिकति इन्डियन बोर्डर क्रस हुने स्थिति आयो प्लेनलाई, त्यो हुँदाखेरि भारत सरकारको चाहिँ सहमति आवश्यक भएको कारणले यो हाम्रो हाई लेभलबाट कुराकानी भइरहेछ भारत सरकारसँग, नेपाल सरकारको संस्कृति पर्यटन नागरिक उड्डयन मन्त्रालयको।
संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्रालयका सहसचिव राजेन्द्र कुमार केसीले भारतले उसको आकाश प्रयोग गर्न नदिँदा समस्या देखिएको बताउँदै त्यसको लागि परराष्ट्र मन्त्रालयबाट प्रयास भइरहेको पनि बताए।
दुई पक्षहरूमा अब अनुमति प्राप्त गरेर अनि एयरलाइनलाई भोलि चाहिँ चलाउने कुरा हो। अब अहिले पनि नचल्ने भन्ने कुरा होइन, तर डाइरेक्ट मन्त्रालयबाट प्रयास गर्ने भनेको अब हामीले अब आइकाको एउटा रुल अनुसार पनि अब त्यो देश मार्फत चाहिँ अब हामीले फ्लाइ गर्ने हो भने त्यो देशको चाहिँ अनुमति दिनुपर्ने।
उडान बन्द नगर्दासम्म सो विमानस्थलबाट 150 भन्दा बढी अन्तर्राष्ट्रिय उडानहरू भएका थिए। माधव नेपाल, बीबीसी, बुटवल।
एसियाली विकास ब्याङ्कको ऋण र ओपेक फण्ड तथा नेपाल सरकार सहितको लगानीमा करिब 9.5 अर्ब रुपैयाँमा उक्त विमानस्थल निर्माण भएको हो। तर सञ्चालनमा आएको 8 महिना बितिसक्दा पनि विमानस्थललाई सञ्चालन खर्चै उठाउन मुस्किल परिरहेको छ। गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थलको स्वाभाविक सञ्चालनमा आएका 3 मुख्य अडचनबारे विमानस्थलका महाप्रबन्धक गोविन्द दाहालको थप भनाई यस्तो छ।
एउटा कुरा त स्पेसल रुट भएन यहाँ। उताबाट आउँदाखेरि पनि अब सिमराबाट आउनुपर्ने, काठमाडौँ जानुभन्दा यता अलिकति 2-4 मिनट 8-10 मिनट ढिलो भयो। महेन्द्रनगरको बाटो डाइरेक्ट आउन पाएनन्, जाने मात्रै भयो। अर्को जुन हाम्रो यहाँ आइएलएस जडान भएको छ 30-35 करोड लगाएर होइन, त्यसलाई युज गर्न सकिएन। त्यो युज गर्न सके भिजिबिलिटी कममा पनि यहाँ ल्यान्ड गर्न सक्छ जहाज, इन्स्ट्रुमेन्ट ल्यान्डिङ सिस्टम भन्छ त्यसलाई होइन। त्यो पनि प्रयोग गर्दाखेरि अलिकति इन्डियाको बोर्डर क्रस गर्दो रहेछ। त्यसले गर्दा इन्डिया भारत सरकारले त्यो स्वीकृति दिएको छैन। दोस्रो होइन, तेस्रो चाहिँ भारतीय नागरिकहरू गौतम बुद्धमा आएर विदेश अन्तर्राष्ट्रियमा जाने स्वीकृति दिएपछि मात्रै हुँदो रहेछ। त्यो एनओसी लेटर हामीलाई चाहिन्छ। यहाँ भारत सरकारले त्यहाँको नागरिकलाई यहाँबाट चढेर विदेश जान अनुमति दिएको छैन। नभए उत्तर प्रदेश, बिहार लगायत नजिकमा त 1.5-2 करोड त जनसङ्ख्या छ, ती प्यासेन्जरहरू पनि यहाँबाट जान पाए भने त केही त हुन्थ्यो होइन। यी तिनवटा कुरा चाहिँ मेन छन् यो राष्ट्रिय लेभलका कुरा। तिनवटा कुरा चाहिँ फुलफिल भयो भने अरू पनि एयरलाइन्सहरू आउन सक्थे। अर्को कुरो यहाँ मार्केटै अलिकति कम पनि भयो क्या, यहाँ खालि वैदेशिक रोजगारका मात्रै देखिए, पर्यटकलाई आकर्षित गर्ने कुनै कार्यक्रम पनि भएनन्।
गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थलका महाप्रबन्धक गोविन्द दाहाल। यसै सिलसिलामा साथी गनी अन्सारीले नेपाल नागरिक उड्डयन प्राधिकरणका पूर्व महानिर्देशक राजकुमार छेत्रीलाई सम्पर्क गरी भैरवाको अन्तर्राष्ट्रिय विमानस्थल सञ्चालनमा आएका समस्याको समाधान के हुन सक्छन् भनेर सोधेका थिए।
जस्तो भैरवामा अहिले भन्नलाई चाहिँ जजिराले भिजिबिलिटीको कारण देखाएर डिसेम्बरसम्मलाई चाहिँ बन्द गरेको थियो, तर डिसेम्बर के आज त अब यहाँ जनवरी 3 भइसक्यो। अब अपरेसन कस्ट उनीहरूको उठेको छैन। त्यो उठेको छैन कारण के हो भने मिडल इस्टमा जाने भनेको हाम्रो दाजुभाइ दिदीबहिनी काम गर्नलाई नै हो। त्यो चाहिने फेसिलिटी अथवा श्रम स्वीकृतिदेखि लिएर पासपोर्ट बनाउनेदेखि लिएर राम्रो ट्राभल एजेन्सीको टिकट कन्सेसनदेखि लिएर डाइरेक्ट कनेक्टिभ फ्लाइटदेखि लिएर यी कुराहरू त मान्छेले खोज्छ नि त। ती कुराहरू त त्यहाँ छैन। सबै कामको लागि काठमाडौँ आउनु पर्छ भने फेरि सबै काम यहाँ गरेर फेरि जहाज मात्रै चढ्न मान्छे भैरवा किन जान्छ? र आउने मान्छेहरू पनि काठमाडौँमा उसको अनेक काम परिरहेको हुन्छ, जस्तो पासपोर्ट रिन्यू गर्नुपर्ने हो कि अरू कुनै काम गर्नुपर्ने छ भने त फेरि जजिराको फ्लाइट होस् अथवा हिमालयनको होस्, ऊ त भैरवा ल्यान्ड त गर्दैन। यी कारणले वास्तवमा नचलेको हेर्नुहोस्, एकदम फ्याक्ट यो हो पहिलो कुरा। दोस्रो कुरा, दुईटा फ्लाइटले गर्दा आरएनएसले ग्राउन्ड ह्यान्डलिङको सबै फेसिलिटी त्यहाँ राखेर त उसले पोसाउँदैन। उसले त काठमाडौँबाट सामान ओसार्नु पर्ने हुन्छ भैरवाको लागि, फ्लाइटको लागि, त्यो उसलाई झन् महँगो पर्न जान्छ। त्यसकारण अब यसमा चाहिँ civil aviation, airlines, Nepal government र पब्लिक पार्टनरसिपमा ट्राभल एजेन्टको साथीहरू, बिजनेसम्यानहरू, होटलकाहरू बसेर कम्तीमा 5-7 वर्षलाई कसले के छुट दिन सक्छ छुट दिने र जस्तो श्रम स्वीकृतिको लागि A to Z सम्म भैरवामै होस् क्या, त्यसैले काठमाडौँ आउन नपरोस्। पासपोर्ट बनाउने पनि विदिन ए our, within ए दिनमा भैरवामै निस्कोस्, राष्ट्रिय परिचय पत्र त्यहीँ बनोस्, ट्राभल एजेन्सीहरूको टिकटको एकदमै सजिलोसँग त्यहीँ पाउने व्यवस्था होस्, त्यस बाहेक छुट होस्। प्लस जस्तो कन्फरेन्स अहिले हाम्रो काठमाडौँमा मात्रै हुन्छ, त्यो कन्फरेन्सहरू भैरवामा पनि गर्नु पर्यो। जस्तो अब साउदीको कुनै डेलिगेसन कन्फरेन्सको लागि काठमाडौँ आउँछ भने त्यो कन्फरेन्स भैरवामा भयो भने त उहाँहरू भैरवै आउनुहुन्छ, त्यहीँबाट फर्किनुहुन्छ। त्यस्तो डिप्लोमेट च्यानलहरूको यत्र अफिसहरू छन्, यिनीहरूको हाँगा बिँगा केही चाहिँ भैरवामा राखिदिनु पर्यो, त्यसले गर्दाखेरि त्यहाँ मुभमेन्ट बढ्छ। यस्ता यस्ता कुराहरू गर्यो भने सस्टेनेबिलिटी हुन्छ। पोखरा पनि जुन हामीले अस्ति तामझामका साथ उद्घाटन त गर्यौं, सस्टेन हुन चाहिँ पोखरालाई पनि गाह्रो छ।
भनेपछि हामीले अपरेटिङ कस्टै उठाउन नसक्ने भएपछि हामीले आफैले कमाएर ऋण तिर्ने, ब्याज तिर्ने भन्ने कुरा परेको हो भनेपछि यसबाट हामीले लिन सक्ने लेसन के हो?
हो, यस हामीले चाहिँ प्रतिफल नहेरिकन लगानी गर्यौं।
हामीले रिजल्ट चाहिँ के हुन्छ भन्ने सोच्दै नसोचिकन हामीले लगानी गर्यौं। अब त्यो लगानी आज खेर जाने स्थिति आएन भैरवाको केसमा त। पोखराको त it's too early to say, अब आजै नभनौँ, पोखरालाई हेरौँ, तर भैरवाको 8 महिना भइसक्यो त। Who will pay? त्यत्रो एमाउन्ट कसले तिर्छ? आखिर तिर्ने त हामी नेपाली जनताकै करबाट तिरेको पैसा त हो नि। फेरि अर्को एउटा कुरा, भैरवाको केसमा इन्स्ट्रुमेन्ट ल्यान्डिङ सिस्टम ILS अब हामीले युज गर्नै पाएनौँ। त्यो किन पाएन भने ILS system चाहिँ सुरुवात गर्ने बित्तिकै जहाजले डिपार्चर गर्दाखेरि जुन प्रोसिड्युर उसले फलो गर्छ, जुन म्यानुभरिङ, जुन सर्कल बनाउँछ माथि, त्यो सर्कल गर्दाखेरि केही पर्सेन्ट भारतको एयर स्पेस हाम्रो जहाजले इन्टर गर्छ। भारतले त्यसलाई रोकिदियो, आफ्नोमै तिमी चाहिँ सीमित राख, आफ्नो एयर स्पेसमा जहाजको म्यानुभरिङ गर भनिदियो। अब त्यो भनेपछि ILS जडान भएको छ, युज गर्न पाएको छैन। त्यो युज गर्न नपाएकोले अहिले चाहिँ भिजिबिलिटी चाहिँ तपाईँको 800 मिटरमा जहाज उड्नु पर्नेमा अहिले अब त्यो नभएपछि 1500 मिटर चाहियो, जहाजै उडेको छैन अहिले भैरवामा। ल हेर्नुहोस्, अब यी कुराहरू त पहिल्यै हेक्का राख्नु पर्ने थियो नि त हामीले, होइन र?
त्यो चाहिँ भारतले नदिएको, भारतकोले चाहिँ हाम्रोमा छोएको कुनै उदाहरण छ कि छैन त्यस्तो?
त्यस्तोमा कहिलेकाहीँ चाहिँ जस्तो अब वेदर बिग्रेको खण्डमा कहिलेकाहीँ हाम्रो जहाज पनि उनीहरूका जान्छ, उनीहरूको पनि आउँछ, त्यसमा प्रब्लम भएन। तर एउटा चाहिँ अब सिस्टमै डेभलप गरेर चाहिँ उतापट्टि हाम्रोपट्टि आएर छुने एयर स्पेस त्यस्तो उनीहरूको छैन, उनीहरूको आफ्नोमै सीमित छ। हाम्रो एउटा कमजोरी के भयो भने हाम्रो डिप्लोमेटिक च्यानलमा यो कुरै भएको छैन। जस्तो सिभिल एभिएसन मात्रै गरेर मान्नु भएन, तत्कालै परराष्ट्र मन्त्री स्तरमा गर्नु पर्यो र परराष्ट्र मन्त्री स्तरले पनि सोल्युसन भएन भने सामान्य प्रधानमन्त्रीज्यूको स्तरमा चाहिँ यो कुराकानी गरेर सोल्ड आउट गर्नुपर्छ।
विषय व्यवस्थापन गर्ने जनाएको।
होइन भने भैरवा त हेर्दा एकदम राम्रो तर काम नलाग्ने जस्तै भयो के।
हामीले सेतो हात्ती पो पाल्यौँ त।
सेतो हात्ती, यस डेफिनेटली।
उनी थिए नेपाल नागरिक उड्डयन प्राधिकरणका पूर्व महानिर्देशक राजकुमार छेत्री, साथी गनी अन्सारीसँग कुरा गर्दै। अब एउटा प्रसंग छोटकरीमा। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले सार्वजनिक सेवा लिँदा जनताले शास्ति पाउने अवस्था रोक्न सरकारका वरिष्ठ अधिकारीहरूलाई निर्देशन दिएकै दिन राहदानी विभागले उसको प्रणालीमा समस्या आएकोले राहदानी छपाई र वितरण अवरुद्ध भएको विज्ञप्ति जारी गरेको छ। पदभार ग्रहण गरे लगत्तै नयाँ सरकारले राहदानी, लाइसेन्स, राष्ट्रिय परिचय पत्र जस्ता कागजात लिन जनतालाई शास्ति भएका विषय व्यवस्थापन गर्ने जनाएको थियो। आज प्रधानमन्त्री प्रचण्डले विभिन्न मन्त्रालयका सचिवहरूलाई सुशासन, सेवा प्रवाह तथा जनजीविकासँग जोडिएका विषयमा 30 बुँदे निर्देशन दिएको बताइएको छ। उनले सोमबार र मंगलबार सचिवहरूबाट कार्य विवरण सुनेका थिए। अब अन्त्यमा आजको एउटा अन्तर्राष्ट्रिय प्रसंग। गत साता निधन भएका फुटबल खेलाडी पेलेको अन्तिम शवयात्रामा दशौं हजार मानिसहरू ब्राजिलको सहर सान्तोसमा भेला भएका छन्। उनीप्रति सम्मान प्रकट गर्न पेलेले पहिला फुटबल खेलेको क्लब सान्तोस रंगशालामा ब्राजिलका नवनियुक्त राष्ट्रपति लुइज इनासियो लुला दा सिल्भा समेत पुगेका छन्। बीबीसी विवरणहरूमा आधारित रिपोर्ट सुनौ प्रदीप बस्यालबाट।
पेलेको पार्थिव शरीरलाई अन्तिम श्रद्धाञ्जलीका लागि राखिएको रंगशालाबाट सान्तोसका सडकमा शवयात्रा निस्किएको छ। भेला भएका पेलेका कयौं प्रशंसकहरूले उनको नाम अंकित सान्तोसको टी-सर्ट लगाएका वा हातमा समातेका देखिन्छन्। दशौं हजार मानिसहरू रातभर पंक्तिबद्ध भएर उनलाई अन्तिम सम्मान व्यक्त गर्न बसेका छन्, जस क्रममा कतिपयका आँखामा आँसु समेत देखिएको थियो। मंगलबार उनलाई समाधिस्थ गरिँदैछ।
बीबीसी विवरणहरूमा आधारित रिपोर्ट सुनौ प्रदीप बस्यालबाट।
सान्तोस रंगशालामा रहेका बीबीसी संवाददाता भन्छन्, यहाँ निकै गर्मी छ, तर पनि पुरै सहर पेलेको शव राखिएको रंगशालातिर उर्लिए जस्तो देखिन्छ।
पेलेको पार्थिव शरीर।
ब्राजिलका सबै भाग मात्रै नभएर विश्वभरबाट मानिसहरू त्यहाँ आइपुगेका छन्। पेलेको क्लब सान्तोसको कालो र सेतो रङको जर्सी वा ब्राजिलको राष्ट्रिय टोलीको पहेँलो रङको जर्सी लगाएर मानिसहरू निस्किरहेका छन्। 82 वर्षको उमेरमा निधन भएका पेलेको सम्मानमा ब्राजिल सरकारले 3 दिने राष्ट्रिय शोकको घोषणा गरेको छ। विश्वकै सबैभन्दा महान खेलाडी मध्ये एक मानिने पेलेलाई ठूलो आन्द्राको क्यान्सर भएको थियो। आइतबार भएको राष्ट्रपति लुलाको पदभार ग्रहण समारोहमा ब्राजिललाई 3 पटक विश्वकप जित्न सघाएका खेलाडीको सम्मानमा 1 मिनेट मौन धारण गरिएको थियो।
यसका साथै बीबीसी नेपाली सेवाको साँझ पख यहीँ समाप्त हुन्छ। भोलि बेलुकी 8:45 बजे हामी फेरि उपस्थित हुनेछौँ। त्यसबेलासम्मका लागि हामी सबैलाई बिदा दिनुहोस्। नमस्कार।